कुशल भुर्तेल फर्ममा छैन, रोहित कुमार पौडेलको पर्फर्मेन्स आउँदैन, आसिफ शेख दुईटा बाउन्ड्री हान्छ, आउट हुन्छ यार। दिपेन्द्र सिंह ऐरी एउटा प्लेयरले आज नाक जोगाइदियो। दिपेन्द्र सिंह ऐरीले एउटा प्लेयरले आज नाक जोगाइदियो, नत्र भने नाक पनि देखाउन लायक हुन्न थियो केटा मिडियामा नेपाली क्रिकेट फ्यान्सको। आरिफको पर्फर्मेन्स उही छ। लोकेश बामको के भन्ने यार केटा हो, एउटा गेम चलिदिन्छन्, बाँकी सबै गेम नराम्रो लोकेश बामको। लोकेश बामले अलिकति यार अलिकति म्याचुरिटी आउनु पर्यो। लोकेश बाममा अलिकति हुन्छ नि कि त्यो गेममा अलिकति पावर लोकेश बामको देखिनु पर्यो क्या। एउटा गेममा मात्र पर्फर्मेन्स आएर भएन क्या लोकेश बामको। एउटा गेम भाइ एनपिएलमा विराटनगर किङ्सको लागि सिजन वानमा एउटा गेममा पर्फर्मेन्स आयो, सिजन टूमा एउटा गेममा पर्फर्मेन्स आयो, एउटा एउटा गेमको पर्फर्मेन्स लागिरहेको छौँ हामीले लोकेश बामलाई। लोकेश बामको पर्फर्मेन्स वर्ल्ड कपमा इङ्ल्यान्डको खिलाफमा आयो, फिनिसिङ गर्न सकेनन्। लोकेश बामले त्योभन्दा बाहिर कहाँ पर्फर्मेन्स गरेर ल मलाई भन, के हो लोकेश बामको? ल एउटा गेम मात्र पर्फर्म, एउटा टुर्नामेन्टमा एउटा गेम पर्फर्मेन्स गरेर हुन्छ प्लेयरले? एटलिस्ट यार केही न केही पर्फर्मेन्स त गर्नु पऱ्यो नि त यार। We have trust in Lokesh Bam, trust छ लोकेश बाममा यार। लोकेश बामलाई विश्वास गरिरहेको केटा हो यार। जोरा बेन्चमा छ, बसिर बेन्चमा छ, जोरा बेन्चमा छ, बसिर बेन्चमा छ, पर्फर्मेन्स कसैले गर्न सक्दैन। तैपछि दिपेन्द्र सिंह ऐरीले दुईवटा गेम पर्फर्मेन्स गर्यो। दिपेन्द्र सिंह ऐरी डिजर्भ किन गर्छ, किन डिजर्भ गर्छ त्यो हाम्रो पिएसएलमा, किन डिजर्भ गर्छ विभिन्न लिगहरूमा? दिपेन्द्र सिंह ऐरीले आफैले आफूलाई पोटेन्सियल प्रुभ गरे। एउटा प्लेयर गतिलो खेले आज दिपेन्द्र सिंह ऐरी। सोमपाल दाईको ओभरअल हेरौँ न, सोमपाल दाईको पनि ओभरअल हेरौँ त ल।